आफ्नै सरकारको नीति कार्यक्रम संसदमा पेश भइरहँदा संसारको कुनै देशको प्रधानमन्त्री बिचैमा उठेर हिँडे भनेर गिनिज, कुनै देशको प्रधानमन्त्री बिचैमा उठेर हिँडे भनेर गिनिज बुकमा अब हाम्रो देशको प्रधानमन्त्रीको नाम लेखिने भएको छ। यस्तो रेकर्ड राख्न लागेकोमा म उहाँलाई बधाई दिउँ कि दुःख व्यक्त गरौँ सभामुख महोदय। सामाजिक सञ्जालमा लाखौँले लेखे जस्तो अमर्यादित व्यवहार प्रधानमन्त्रीले देखाउनु भयो भनेर म सोझै भन्न चाहन्न, त्यो मेरो संस्कृति पनि होइन। यस्तो पनि हुनसक्छ कि अचानक उहाँको स्वास्थ्य स्थिति गम्भीर बनेकाले उहाँ हिँड्नु भएको होला, किनभने हामीलाई खबरमा त्यस्तै खालको समाचारहरू आएपछि फेरि डिलेट भयो भन्ने पनि सुन्यौँ हामीले सभामुख महोदय। त्यसैले म सरकारलाई आग्रह गर्दछु, उहाँको स्वास्थ्यमा अचानक कुनै प्रतिकूल अवस्था बनेको हो भने भएको के हो, अविलम्ब स्वास्थ्य परीक्षण गरेर संसदलाई जानकारी गराइयोस्। सम्माननीय प्रधानमन्त्री अब रासपाको मात्रै रहनु भएन, उहाँ हाम्रो पनि सम्पत्ति हो। उहाँको स्वास्थ्यको चिन्ता हामीलाई पनि छ। त्यसले गर्दाखेरि चाँडोभन्दा चाँडो उहाँको चाहिँ स्वास्थ्यको जानकारी संसदलाई स्वास्थ्य परीक्षण गरेर जानकारी गराइयोस्। म सभामुख महोदयलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। हुनसक्छ सत्ताको भारी अपेक्षा गरे भन्दा धेरै ठुलो भएर होला, यस्तो पनि लाग्छ घरिघरि मनमा। हाम्रा युवा प्रधानमन्त्रीको मन स्थिर र शान्त नदेखिएको त्यस्तो पनि लाग्न थालेको छ आजकल। खैर जे होस्, प्रधानमन्त्रीले अहङ्कार र मर्यादाहीन व्यवहार प्रदर्शन गर्नु यो दुर्भाग्यपूर्ण हो। म विनम्रताका साथ भन्न चाहन्छु, यो दुर्भाग्यपूर्ण हो सभामुख महोदय। हिजोको उहाँको व्यवहारले जनताको मन कुडिएको छ, देशको शिर झुकेको छ। यो सदनको गरिमा र इज्जतमा दाग अनुभूति हामीलाई भएको छ। सभामुख महोदय, मेरो कुरा टुङ्ग्याउँदै गर्दाखेरि यस सम्बन्धमा श्रद्धेय सभामुखज्यूको भूमिकाका प्रति म टिप्पणी भन्दिनँ, तर सभामुखज्यूको भूमिकाप्रति मलाई केही आश्चर्य लागेको छ। म चाहन्छु यो सदन सभामुखज्यूको चेतनाले यसलाई व्यवस्थित गरिदिने हो। यसो किन गर्न सक्नु भएन? यो मेरो प्रश्न होइन, खालि मनमा उठेको खुल्दुली मात्रै हो। तर यसलाई, यो सदनलाई गरिमामय बनाउनु सक्नु पर्दथ्यो, यसो भएन। यो पनि दुःखकै कुरा रह्यो सभामुख महोदय। अर्को कुरो, नेपाली कङ्ग्रेसका प्रमुख सचेतक बासना थापाजीले, माननीय बासना थापाज्यूले आफ्नो गम्भीर ध्यान आकर्षण सभामुखज्यूलाई गराइदिनु भएको छ हिजोको घटनाका प्रति। यसका प्रति थप म सभामुखज्यूको ध्यान आकर्षण गराउन चाहन्छु, यसमा यहाँको ध्यान जाओस्। सँगसँगै सम्माननीयज्यूको कारणले नै गर्दाखेरि राज्य व्यवस्था समितिको बैठक बस्न सकिरहेको छैन। हामीहरू त्यसका सदस्यहरू छौँ। त्यो बिचमा यो व्यवस्थाको बैठक बोलाउन थालिसके पछाडि केही धेरै घटनाहरू अत्यन्त दर्दनाक भएको जस्तो महसुस हामीहरूले गरेका छौँ, मुलुकले गरेको छ। त्यस विषयमा हामीहरूले केही प्रश्नहरू उठाउनु पर्ने थियो। प्रधानमन्त्रीजी आउनुहोस्, त्यो हामीले चाहेको होइन, हाम्रो चाहना होइन, तर सम्बन्धित मन्त्रालय चाहिन्छ। सम्बन्धित मन्त्रालय यदि गृह मन्त्रालय हो भने गृहमन्त्री कि तपाईँले बनाउनु पर्यो, होइन भने गृह मन्त्रालयको जिम्मेवारी लिएको प्रधानमन्त्री त्यो समितिमा उपस्थित हुनै पर्यो। आज उहाँले कता कतातिर कति ठाउँमा उहाँको अनुपस्थितिले अवरोध सिर्जना हुने हो। राज्य व्यवस्था समिति जस्तो गम्भीर र महत्त्वपूर्ण समितिमा उहाँकै अनुपस्थितिले उहाँले दुई वचन जवाब दिन पनि हिचकिचाइराख्नु भएको छ, जसको कारणले समितिको बैठक बस्न सकिरहेको छैन। मुलुकभरिको अहिलेको चाहिँ दर्दनाक अवस्थाका प्रति सांसदहरूले चासो राखेकोका प्रति र सांसदले राखेको चासोमा जनताको पनि अभिव्यक्तिहरू त्यहाँनिर छिपेको हुन्छ। त्यो सबै कुराहरूलाई नजरअन्दाज गरेर जसरी राज्य व्यवस्था समिति आज अनिर्णयको बन्दी बनिरहेको छ सभामुख महोदय, म समितिका सभापतिज्यूले हामीलाई गर्नुभएको बार बार आग्रहका प्रति म सम्मान व्यक्त गर्न चाहन्छु। उहाँले निरन्तर हामीसँग संवाद गर्नुभएको छ, निरन्तर हामीहरूलाई बैठकमा बोलाउनु भएको छ, तर हामीले हाम्रो लिमिटेसनहरू त्यहाँ राखेका छौँ। हामी सत्तापक्ष होइनौँ, सत्तापक्षलाई जस्तो तपाईँहरू जस्तो सुविधा हामीहरूलाई छैन। हामीहरूले जनताको आवाज बोल्नु छ त्यहाँनिर। हामीलाई देखेको अप्ठ्याराहरूको विषयमा सम्बन्धित मन्त्रीको जवाब लिनु छ हामीहरूले, त्यो जवाब दिन किन हिचकिचाइराख्नु भएको छ? म सम्बन्धित पार्टीका श्रद्धेय व्यक्तित्वहरूका प्रति पनि मेरो प्रश्न हो, आज एउटा मन्त्रालयको मन्त्री तपाईँहरू दिन सक्नुहुन्न भनेपछि यत्रो ठुलो संवेदनशीलतामाथि आफ्नो जिम्मेवारी कसरी पुष्टि गर्न सक्नुहुन्छ?